नै अब हाम्रो कार्यक्रम अति नै छोटो नै सबैले चाहिरहेछौँ। अलिकति पनि ढिलाइ नगरिकन फेरि यस सम्बन्धी सबै कुरो प्रष्ट पारिदिनु हुनुको निम्ति यस हाम्रा कमल गाउँपालिकाका।
उखेल्यो, उखेलेर लगेर रोप्यो गर्छौँ। हामी यो मिसिनबाट गर्दाखेरि चाहिँ हामीलाई त्यो केही गर्नु पर्दैन। हामीले एकचोटि योबाट रोपिदिइसकेपछि अब एकैचोटि हामीले काट्न गए हुन्छ। यसमा अलिकति के झन्झट छ भने झार व्यवस्थापन सबैभन्दा यसमा ध्यान पुर्याउनु पर्ने भनेको झार व्यवस्थापन हो। यसमा अलिक बढी झार आउँछ किनभने हामीहरूको पातलो रोपेको हुन्छ, लाइनमा रोपेको हुन्छ। हामीहरूले पानी मजाले हाल्नु हुँदैन। पानी धेरै हाल्यो भने पानीले गर्दा चाहिँ झार आउँदैन भन्ने हाम्रो चलन छ नि त, होइन? त्यो यसमा त्यति धेरै पानी पनि हाल्नु हुँदैन। त्यो भएको कारणले झार आउँछ। झार आए तापनि हामीले यसलाई मजाले गोड्नु सक्नुपर्छ। जति धेरै गोड्यो, पहिलेको बुवा आमाले भन्नुहुन्छ नि, हात परेको धान चाहिँ अलि मजाले फल्छ भनेको चाहिँ जहाँ चाहिँ गरभित्र हात केही नगरे पनि धान चाहिँ हल्का हल्लाइदियो भने पनि अलि धेरै राम्रो फल्छ भन्ने चलन छ नि। त्यस्तै गरेर यसलाई चाहिँ गोडिदियो भने धेरै राम्रो हुन्छ। र यसकोमा अब गोड्न पनि धेरै खेताला लाग्छ भन्ने हुन्छ। त्यो भएर यसको लागि गोड्ने मिसिन पनि छ क्या हामीसँग। यो छ हामीसँग है, अब विडर मिसिन छ। यसले चाहिँ हाम्रो जुन हामी यहाँबाट लाइनमा रोप्छौँ त्यो लाइनमा चाहिँ केही हुँदैन र यसलाई चाहिँ सुई सुई चलाइदिन्छौँ र बिचको चाहिँ जति झार आएको हुन्छ बिचको झारलाई चाहिँ यसले त्यहीँबाट अलिअलि हिलो हुन्छ, यसले किल्चेर तिनीहरू त्यसलाई चाहिँ मलको रूपमा पनि हुन्छ क्या। त्यो मल त्यो अलिअलि उम्रेको झार पनि त्यही कुहिएर मल हुन्छ र त्यसका जरा हालिसकेपछि गाँजिन धेरै मद्दत गर्छ। यो अर्को धानभन्दा धेरै मजाले गाँजेको छ। हामीहरूको क्षेत्रमा नयाँ भए तापनि झापा जिल्लामा चाहिँ नयाँ।
भने मिसिनबाट चाहिँ हामीले छिटो छरितो ढङ्गले चाहिँ हामी काम गर्न सक्छौँ भन्ने हाम्रो उद्देश्य हो। र त्यही अनुसार हामीले चाहिँ विगत वर्षदेखि नै कृषिका औजारहरू अनुदानको रूपमा दिँदै आएका छौँ र यो।